मान्यज्यूहरूबाट, हाम्रा अग्रजहरूबाट गरिएका राम्रा कामहरूको सिको गर्दै ती नजिरहरूलाई सम्हाल्दै, स्वीकार्दै र आगामी दिनमा विगतमा भएका कमी कमजोरीलाई हामीले नदोहोऱ्याउने प्रण लिएर जनतामा त्यो बाचा गरेर आज यहाँ उपस्थित भएको यो सबै उपस्थित मान्यज्यूहरूको त्यही नै प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। त्यस कारणले आगामी दिनमा यस्ता कार्यक्रमहरूले रिजल्ट निकाल्छ कि निकाल्दैन भन्ने विषय पनि उठ्यो। पक्कै पनि यो आजको यो सभा यसले दुईटा कुरा पक्कै गर्छ। एउटा, कैयौँ नयाँ मान्य सदस्यहरूले आजकै वक्ताहरूबाट धेरै कुराहरू सुन्ने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, जुन कुरा हामीले सुन्नै नै पाएका थिएनौँ होला अथवा पढ्न भ्याएका थिएनौँ होला, ती कुराहरूले पनि आजको मान्यज्यूहरूले दिएको, आजको वक्ताहरूले दिनुभएको विषयवस्तुहरूले हामीलाई केही ज्ञान प्राप्त पक्कै भएको छ। आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यस कारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ पछिल्लो पुस्ता, जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ, त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तिनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा कहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।